पहिले चाहिँ के भन्थ्यो भने बिहे गर्नुभन्दा अगाडि चाहिँ ए मेरो त कपडा धुन छ, लास अल्छी लाग्छ कपडा धुन, के गर्ने होला भन्दाखेरि चाहिँ पुरा लिएर आउनु न मैले धोइदिन्छु जति भए पनि भनेर भन्थे के अरे। त्यसको के भन्छ त्यसको उस चाहिँ अहिले भोग्दैছি। अनि कतिजनाले मन्दाईको अनि मनुको बच्चा चाहिँ कहिले हो त भनेर सोध्नुहुन्छ होइन। हेर्नु न हेर्नु, यहाँ बच्चै छ बच्चा, अब कसरी होइन, यो मान्छे बच्चै छ, बच्चाको के आश गर्नु। लौ जा लौ जा, खसेछ पराक पुरुक्कै। यी यहाँ हेर्नु न कस्तो फल्या छ क्या, एउटै ठाउँमा है गरुङ्गो भएर पल्टिआएको, पल्टेको त होला नि, पल्ट्याएको अरे। यस्तै हुन्छ कि यो मगरहरूलाई खसकुरा बोल्न लटपट्टि हुन्छ कि लटपट्टि। सबैजनालाई नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। आज भने फेरि न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। यता भने यस्तो छ मौसम हाम्रो गाउँतिर, हेर्नु कौडी लेक पनि आज मक्खन भ्यू देखिरह है टक्क लाएर। यता भने यस्तो छ, यो चाहिँ अब फुल्ली कम्प्लिट भइसक्यो मेरो होमस्टेको लागि चाहिँ कोठाहरू। अनि यहाँ मैले टक्क लगाएर गमलाहरू फुलहरू पनि यहाँ रोप्दैछु टक्क लगाएर। यहाँ टेबल भने यहाँ राख्नै मिलाएको छैन कि यहाँ राखेको छु मैले। अनि कोठाहरू रेडी भइसकेको छ गाइज है। होमस्टेमा बस्न र कौडी लेक जान इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला होमस्टेमा बस्ने इच्छा छ भने। र यता भने हाम्रो भान्जी नानी, हाम्रो प्रणव भाइ, यता गोठाला छ, गोठाला एउटा मात्र हो गोरु, एउटा मात्र हो। र यहाँ भने टक्क लगाएर अस्ति केटाकेटीलाई भाइहरूलाई केटाहरूलाई नास्तो दिएर के अरे महको चाका दिएर यहाँ सफा गर्न पठाएको थिएँ मैले यिनीहरूलाई। यो चाहिँ फुल्ली क्लिन भइरह अहिले चाहिँ, फुलहरू मात्र छ अहिले चाहिँ। यहाँ चाहिँ पुरा यस्तै टाइपको यसको यहाँ लाउने कलर चाहिँ बचिरह होइन, त्यो कलर चाहिँ मैले यहाँ लाउँछु होला सायद। अनि यहाँ पनि फुल फिनिसिङ गर्नै छ, यो बाँस पनि फाल्नु छ अझै, यहाँको काम अझै धेरै गर्नु बाँकी छ। तर अहिले आए पनि बस्न खान चाहिँ मिलिहाल्छ होइन। म चाहिँ यता भाइहरूलाई अनुहार देखाउनु पऱ्यो नि होइन। यहाँ चाहिँ ऊ भान्जी नानी चाहिँ अनुहार देखाउनु लजाइरह। यता भने एउटा गोरु चरिरह एक्लै, अरू चाहिँ मारा गयो होला। यो चाहिँ एक्लै, यो हिँड्न सक्दैन होला कि बुढो होला जस्तो लाग्यो। अनि यहाँ मैले चाहिँ एउटा मेरो होमस्टेको उयो गर्नु पऱ्यो नि, एउटा बोर्ड बनाउनु पऱ्यो नि भनेर एउटा चाहिँ बोर्ड बनाइरहेको छु। यो चाहिँ आफ्नै डिजाइन, आफ्नै यो के भन्छ हस्तलेखन भन्छ कि के लेखन। ल नम्बर चाहिए पर बोर्डमै छ, यो हेर्नु होला, स्क्रिनसट गरेर राख्नु होला भन्न चाहन्छु। फुलहरू पनि गजब फुलिरह होइन, त्यहाँ छ टक्क लगाएर। यहाँबाट जानलाई सिँढी पनि बनाइसकेँ। अनि यहाँ बस्न खान चाहिँ अब लगभग लगभग मिल्छ होइन। यहाँ चाहिँ अब होमस्टे ओपन पनि भइसक्यो। अस्ति एक ग्रुप झड्याको बहिनीहरू आइराख्नु भएको थियो, ल उहाँहरूलाई चाहिँ welcome गरियो। पहिलो हाम्रो ग्राहक भनौँ के भनौँ। यता भने बुढी रानी चाहिँ कपडा धुँदैछि धुँदैछि। यता मेरो पनि धुँदै होला के अरे, मेरो पनि होला के अरे, अनुहार तनाएको नि त। भने टक्क अघि नै चाहिँ के गरेको थियौँ भने हामीले बुढाबुढी चाहिँ धनियाँको सिजन छ नि त, अहिले त धनियाँ लाउने सिजन छ, खनियो बुढाबुढी खनियो। म चाहिँ यत्तिकै बसिरहेको थिएँ, बुढी चाहिँ थोरै कपडा, थोरै त के भन्नु धेरै छ रहेछ यार।
कपडा धुन छ भन्दै थिएँ, टक्क लगाएर यहीँ आउँछ के चौपारीमा, चौपारीको फेडमा कपडा धुन पाइन्छ हाम्रो गाउँमा। यता भने अनुहार देखा नि त, ओ ल टक्क लगाएर कपडा धुँदैछ यसले चाहिँ। यसले चाहिँ के भन्थ्यो भने बिहे गर्नुभन्दा अगाडि चाहिँ ए मेरो त कपडा धुन छ, लास अल्छी लाग्छ कपडा धुन, के गर्ने होला भन्दाखेरि चाहिँ पुरा लिएर आउनु न मैले धोइदिन्छु जति भए पनि भनेर भन्थे के अरे। त्यसको के भन्छ, त्यसको उस चाहिँ अहिले भोग्दैছি, अहिले धुन परेछ त्यति बेलाको उस चाहिँ। अब बिहे पनि भयो, अलिअलि धुनै परिहाल्यो होइन। मैले नधोएको त भयो होला यार, बिचरी हाम्रो बुढीले मात्र धुन्छ आजभोलि। 4 वर्ष भयो, 4 वर्ष लौ जा। अनि कति वर्ष भयो बिहे भएको? 3 वर्ष 4 वर्ष त भयो होला नि त हाम्रो बिहे भएको। अल्ला अब बुढी भयो। यता भने एक्लै टाइपमा खुल्ला मैदानमा चौरमा मदारिँदै घाँस खाँदैछ हाम्रो छिमेकी घरको गोरु चाहिँ। भाइहरू चाहिँ यहाँ बसिराखेका छन्। अनि कपडा धुन त मक्खन हो नि फेरि हाम्रो बुढी। टक्क लगाएर अब एक्लै धुन्छु के रे, के भन्नु। मेरो खुर्सानी अनि मेरो काँक्राको बोटहरू पनि हेरौँ न, अहिले मर्न लाहा, मल नपुगेर हो कि स्याहार सुसार नपुगेर हो। यो एउटा अचम्मको मैले के अरे उस देखाउँछु के साथीहरू होइन, काँक्रो कसरी फलेछ हेर्नु न, केटाकेटीले चोर्या छैन भने त्यो पनि। लौजा लौजा खसेछ पराक पुरुक्कै। यी यहाँ हेर्नु न कस्तो फलेको छ क्या, एउटै ठाउँमा है गरुङ्गो भएर पल्टिआएको, पल्टेको त होला नि, पल्ट्याएको अरे। यस्तै हुन्छ कि मगरहरूलाई खसकुरा बोल्न लटपट्टि हुन्छ कि लटपट्टि। यसलाई यहाँनिर राख्दाखेरि अलि मिल्ला कि भन्ने उसो, यस्तो चेप्टो टाइपमा छ होइन। हेर्नु नि यस्तो फलेको, यस्तो कतै फलेको देख्नु भएको छ र? काँक्रो पनि यस्तो फल्छ एउटै ठाउँमा 3टा 4वटा 5वटा, योसम्म लिएर त 5वटा एउटै ठाउँमा लगभग। यता पनि ठोकिरह। यो चाहिँ मैले लगाएको। यिनीहरू त मल नपुगेर हो कि के नपुगेर हो, यो चाहिँ मर्न लाहा मर्न लाहा। यता भने खुर्सानी लगाएको छु टक्क, लगभग छ होला 500 जति बोट त छ होला यहाँदेखि यहाँ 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 यहाँ। यता पनि छ बिच बिचमा, अलि राम्रोसँग नहुने रहेछ के यो उसले के अरे काँक्राको झ्यालले गर्दा चाहिँ अलि घाम नपाएर हो कि के नपाएर हो, अलि राम्रो भएको होइन। हेर्न सक्नुहुन्छ हाम्रो घरको भ्यू। यो चाहिँ यहाँ मेरो बोर्ड पनि टाढाबाट देखिन्छ कि नै के, देखिँदो रहेछ अलिअलि। टक्क लगाएर आज भने मौसम यति क्लियर छ कि यति क्लियर छ होइन। हेर्नु न मौसम त खुल्ला छ, आकाशमा बादल त छ तर तल तल भने डाँडा काँडामा भने त्यति साह्रो त छैन होइन। हेर्न सक्नुहुन्छ, हेर्नु न ए कौडेलेकतिर पनि खुल्ला नै छ भनौँ। आज हरियाली देखिरह। अनि हाम्रो ग्राउन्ड भने सबै हेर्नु न, कलर लगाएको ठाउँमा पनि पुरै बर्खाको सिजन के अरे अब हल्का पानी बस्छ यस्तोमा चाहिँ। अनि यस्तो यस्तो यस्तै झर्दाखेरि चाहिँ लेउ बसिरहेको त होला नि, के होला। अब यसलाई चाहिँ बर्खा सकेपछि फेरि हाम्रो ग्राउन्डलाई फेरि चमक धमक गराउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ कलर सलर गर्ने उस्तै परे अलि छिटै नै प्रोग्राम गर्ने सोचिरहेको छु के अरे, के हुन्छ। ल यता भने अझै कति छ हाम्रो बुढी रानी, सघाउन त मन थियो, के गर्ने, फेरि भ्लग कसले बनाइदिन्छ यार।
भ्यायो होला के अरे पुरै? यो भिजाएको मात्र हो। यो हेर्न डुब्लाएको हेर त, लिरिङ लिरिङ त्यही परै। हुन त म मात्र, म मोटो भए पो दुब्ला भने आफै दुब्लाइरहेको छु। के खाने रे, के खाने? फुल्की? लौजा, यो त उस भएर रहेछ, त्यो भुरुट्टै गयो त भर्खरै। यो त अब पुरानो भएर उस भएको होला कि, अब बढी थाङ्ना भयो कि यो प्यान्ट। आजभोलिको के भन्छ आइमाईहरू केटीहरू आजभोलि काम गर्दा हेर्नु न कस्तो लगाइ, हेर्नु न लगाइ यो छ क्या, यो त भाइरलै हो कि, यो लगाइ चाहिँ भाइरलै हो। अनि कतिजनाले मन्दाईको अनि मनुको बच्चा चाहिँ कहिले हो त भनेर सोध्नुहुन्छ होइन। हेर्नु न हेर्नु, यहाँ बच्चै छ बच्चा, अब कसरी होइन, यो मान्छे बच्चै छ, बच्चाको के आश गर्नु। हाँसो लाग्छ, लाज लाग्छ सोद्धाखेरि, आफैले आफैलाई बच्चै लाग्छ। अनि फेरि यता पनि बच्चै, यता हेर्दा यो पनि बच्चै जस्तो लाग्छ। खै उमेरले नेटो काटिसक्यो होइन, के भन्ने, यता भने अब बच्चै जस्तो लाग्छ, बच्चाले बच्चा के जन्माउँछ र भनेर अलि लाज लाउने के छिट्टै। छि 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 है। साथीहरूले यहाँ गाउँलेहरूले छरछिमेकहरूले खालि त्यही सोध्ने क्या होइन, त्यही भएर लाज पनि लाग्ने। उमेर भनेको पुग्न त पुगिसक्यो, अब लाज लाग्ने हो कि के भने अलि केटाकेटी नै जस्तो ठानिन्छ आफैले आफैलाई। यता पनि बच्चै छ, बच्चाले बच्चा के पाउँछ यार त भयो, यसको कुरा छोडिदिउँ होइन। ओके, टक्क लाएर हाम्रो गाउँको नजारा हेर्न सक्नुहुन्छ होइन। थोरै माथि गएर छतबाट थोरै सिनेमेटिक भ्यू हेर्नु होला।
Soft strums of the warm acoustic.
अनि तैँले उस के अरे गुराँस नानी अनि सिसान बानिया अनि दुर्गेश थापाको भिडियो हेरिस् कि नै हिजो? त्यो हेर्न अहिले भ्याएर हेर्न कस्तो छ कि त्यो कमेडी टाइपको भन्ने हो कि के भन्ने हो कि, अरूभन्दा त हाँसो लाग्ने त त्यो सिसन बानिया दाइ रोएको चाहिँ लास्ट हाँसो लाग्ने कि, अलि एक्टिङ खतरा फर्स्ट टाइम होला के अरे। अनि गेट चाहिँ बवाल छ है, अरू त त्यस्तै हो। एमपी ब्रो जाऊ खान्छ भाइ। हामी यहाँ कति चढिन्थ्यो पहिला पहिला सानोमा, यो घर नजिकैको यो पाखरी भन्छौँ के अरे हामीले। अनि हामी यहाँ लुकामारी खेल्थ्यौँ हामी पनि। तिमीहरू पनि चढेछ न यहाँ? सक्छ? सक्न त सक्छ तर नचढ है, हात खुट्टा भाँच्यो भने खत्तम।
चिमी सुकाएको यो घाम पनि लाएन, यस्तो छ अवस्था। टक्क लगाएर पुनम पनि कहाँ गई कपडाहरू छोडेर होइन। यहाँ हेर्नु न गाइस, यहाँ यस्तो छ होइन। साँझ परेपछि पानी अलिअलि छ यहाँ होइन। यो चौरले छेकेको छ। यहाँ रातभरि क्राउँ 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 भ्यागुतो करायो कराएर हैरान पार्छ। यस्तो छ यो पाखरी। यो चौपारीबाट चाहिँ एकजना हाम्रो छिमेकी भाइ चाहिँ यहाँदेखि घाँस काट्न जाँदा, माथि माथि घाँस काट्न जाँदा सबै झरेर धन्नै मर्नु भएको थिएन। यहाँदेखि चाहिँ तल भ्वाक्कै खसेर धन्न केही भएन, धन्न त्यति माथिबाट खस्दा पनि। ल
यता कुखुरा कराइरहेको छ, त्यता सर्प गएको छ भनिरहेको थियो कि अघि, त्यसलाई छोप्न त छोपेन, डर पो लाग्छ मलाई सर्प देखेर त।
के भइरहेछ यार? चौडे त्यो त सर्प गएको थियो भन्थ्यो, के डर है त्यो सर्प सकियो क्या, लास्ट ठुलो सर्प खेलेर हिँड्छ कि यहाँ फेरि। त्यही देखेर होला अघि नै केटाकेटीले गफ भन्थ्यो कि रे, देख्नै डर लाग्छ मलाई भनेको सर्प। त्यता चिच्याउनु गयो। ऊ त्यहाँ गयो। के टर्सेर हिँड्यो यो? गयो। ओके, चिसन बानिया र दुर्गेश थापाको गीत के जाने भए माया गो मेरा माया वाला गीत सुन्नुभयो कि नै? मलाई चाहिँ त्यहाँको एक्टिङहरू चाहिँ बबाल लाग्यो। ओके गाइस, आजको भिडियो यति नै होइन। मन परे लाइक सब्सक्राइब गरेर साथ दिनु होला है त। नेक्स्ट भ्लगमा भेटौँला।